यहाँहरू सबैजनालाई जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर। विशेष गरिकन हामी विश्वासमा आउनुभन्दा पहिला हामी जुन जुन धर्ममा थियौँ अनि त्यो धर्ममा तपाईँ र म रहँदै गर्दाखेरि अनि त्यो धर्मले चाहिँ हामीलाई के कुरा सिकाइन्थ्यो भन्दाखेरि हामीले भेटी दिनुपर्छ, दान दक्षिणा गर्नुपर्छ। अनि त्यो दान दक्षिणा हामीले जब दिँदै गरेका हुन्छौँ अनि त्यसले चाहिँ हाम्रो मोक्ष मिल्छ भन्ने विश्वास गरिन्छ र गराइन्छ। र हामीले हिन्दू धर्मशास्त्रमा त्यो कुरालाई खोजी गऱ्यौँ भने हामीले त्यही नै कुरा भेटाउँछौँ कि हामीले दिएको दान दक्षिणाले, भेटीले चाहिँ हाम्रो परिवारमा सुख शान्ति आउनेछ, हाम्रो दीर्घायु हुनेछ, हामीले भोलि को समयमा हामीले चाहिँ मोक्ष मिल्नेछ अथवा स्वर्गमा हाम्रो वास हुनेछ भन्ने जुन विश्वास त्यहाँनिर चाहिँ हामी पाउँदछौँ।
दान दिनुपर्छ, दान दियो भने पुण्य मिल्छ, दान दियो भने मोक्ष मिल्छ भन्ने त हामी सुनेका छौँ। तर दान दिएर पनि नरकमा पुगिन्छ। दान दिनमा बुद्धि पुर्याइएन भने घरमा गरिबी आउँछ, दरिद्रता आउँछ, घरमा समस्या आउँछ।
तर पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई उद्धार पाउनलाई, मुक्ति पाउनको लागि चाहिँ त्यस्तो कुरा गर्दैन है। एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लेखिएको छ कि अनुग्रहबाट, परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रहबाट चाहिँ हाम्रो उद्धार भएको छ। अनि हामीले कमाएको धर्म कार्यबाट, हामीले दिएको दान भेटीबाट चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ। किन हामीले सक्दैनौँ भन्दाखेरि यदि हामीले दिएको भेटीबाट, यदि हामीले दिएको दान दक्षिणाबाट यदि हामीले उद्धार र मुक्ति पाउने हो भने हामी घमण्डी हुनेछौँ भनेर चाहिँ बाइबलले सिकाएको छ। अनि आज विशेष गरिकन हामी यो कुरालाई हामी हेर्दैछौँ कि तपाईँ र मैले बाइबलमा हामीले के साँच्चै नै अब तपाईँ र मैले भेटी दिइराख्नु पर्दैन अथवा के छ यो विषयमा हामी हेर्नेछौँ। र विशेष गरिकन आज हामी यो कुरालाई विचार गर्नेछौँ, हेर्नेछौँ पवित्र धर्मशास्त्रबाट कि कस्तो भेटी परमेश्वरले ग्रहण गर्नुहुन्न, कस्तो किसिमको भेटी चाहिँ हामीले दिँदै गर्दाखेरि हामी नरकमा पुग्न सक्छौँ, कस्तो भेटीले चाहिँ तपाईँ र मलाई नरकमा पुर्याउन सक्छ। आज हामी यो विषयमा विशेष र महत्त्वपूर्ण कुरा हामी गर्नेछौँ। तपाईँ अरूलाई सहायता गर्ने व्यक्ति हुनुहुन्छ होला, भेटी दिने व्यक्ति हुनुहुन्छ होला, हैन, अरूको लागि मुठी खोल्ने व्यक्ति तपाईँ हुनुहुन्छ होला। अनि आज तपाईँ र मैले यो कुरालाई चाहिँ विचार गरौँ कि कतै मैले गलत तरिकाले चाहिँ भेटी पो दिइराखेको छु कि। आज हामी यो कुरालाई हेर्नेछौँ, यो कुरालाई हामी बुझ्नेछौँ। हुन्छ। विशेष गरिकन हामीले यहाँनिर भेटी किन हैन हामीले दिनुपर्छ भन्ने कुरालाई जान्नु आवश्यकता छ। मैले भेटी दिँदैछु भने हैन मैले किन चाहिँ भेटी दिँदैछु अथवा मैले दिएको भेटीबाट के हुन्छ हैन, त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। विशेष गरिकन मैले दिएको भेटी कहाँ प्रयोग हुन्छ, मण्डलीमा हामीले दिएको भेटी कहाँ प्रयोग हुन्छ भन्दाखेरि गरिब दिनदुखीहरूको लागि प्रयोग हुन्छ। सर्वप्रथम गरिब दिनदुखीहरूको लागि उनीहरूको हैन उनीहरूलाई आवश्यकता भएका कुनै पनि ठाउँमा चाहिँ मण्डलीहरूले चाहिँ सहायता पुर्याउने कामहरू गर्दछन्। भनेको मतलब जो दिनदुखीहरू छन्, आवश्यकतामा परेका छन्, अनि हामीले दिएको भेटी चाहिँ ती ठाउँहरूमा चाहिँ प्रयोग हुने गर्दछ। त्यसै गरिकन मण्डलीको आवश्यकताका कुराहरूमा अथवा भनौँ मण्डलीलाई हेरविचार गर्नुहुने पास्टर अगुवाहरूको जीवनमा पनि हामीले दिएको भेटीद्वारा चाहिँ उहाँहरूले चलाउने गर्नुहुँदछ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ है। त्यसै गरिकन विशेष गरिकन हामीले यहाँनिर हेर्छौँ भने चाहिँ तपाईँ र मैले दिएको भेटीबाट चाहिँ मुक्ति पाउनको लागि होइन। हामीले यो सोचेर दिनु हुँदैन कि मैले भेटी दिँदै गर्दाखेरि चाहिँ मैले उद्धार पाउँछु, मैले मुक्ति पाउँछु, मैले पापको क्षमा पाउँछु भन्ने होइन। किनभने त्यो सबै कार्यको लागि उद्धार, मुक्ति, पापको क्षमाको लागि चाहिँ प्रभु येशू ख्रीष्ट मरिसक्नु भएको छ। त्यसो हो भने त हामीले भेटी दिइराख्नु पर्ने आवश्यकता होइन रहेछ नि। धेरैजनाको सोचाइमा यो कुराहरू पनि आउन सक्छ, किन चाहिँ तपाईँ र मैले भेटी दिनुपर्छ अहिले पनि है, किन चाहिँ तपाईँ र मैले अहिले पनि दशांशहरू किन चाहिँ दिनुपर्छ भन्दाखेरि यो चाहिँ विशेष गरिकन परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवनको लागि परमेश्वरलाई हामीले आदरको साथमा, परमेश्वरलाई हामीले चाहिँ एउटा श्रद्धाको साथमा उहाँलाई हैन धन्यवाद दिने एउटा त्यो हृदयद्वारा चाहिँ हामीले उहाँलाई उचाल्ने काम है हामीले चाहिँ यो दशांशबाट अथवा भनौँ भेटीहरूबाट चाहिँ हामीले गर्ने गर्दछौँ, न कि उद्धार र मुक्ति पाओस् भनेर होइन है। हामीले यो कुरालाई चाहिँ विचार गर्नुपर्दछ। तपाईँ र मैले के कुरा सोचेर के कुराको लागि तपाईँ र मैले अहिलेको समयमा हामीले दान दक्षिणा गरिराखेका छौँ अथवा तपाईँ र मैले चाहिँ भेटीहरू मण्डलीमा दिइराखेका छौँ है। अनि त्यसै गरिकन अब हामी हेर्नेछौँ कि कस्तो किसिमको भेटीले चाहिँ हामीलाई नरकमा पुर्याउन सक्छ, कस्तो किसिमको भेटीले चाहिँ तपाईँ र मलाई चाहिँ बर्बाद गर्न सक्छ है। हामी तीनवटा मैले यहाँ उदाहरण लिएर आएको छु है। तीनवटा उदाहरणहरू हामीले हेर्ने हो भने चाहिँ विशेष गरिकन हामीले उत्पत्तिको पुस्तक 4 अध्यायको 3 देखि 5 सम्म म यहाँहरूको बिचमा पढ्नेछु। यहाँनिर चाहिँ कैन र हाबिल को यहाँनिर चाहिँ कुरा गरिएको छ है। कैन र हाबिल दुईजना दाजुभाइ हुन्छ। अनि केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। याद गर्नुहोस्, केही समयपछि उसले खनजोत गर्छ हैन, खनजोत गर्छ, खेतीपाती गर्छन्। त्यसपछि उनले कस्तो किसिमको भूमिबाट चाहिँ कस्तो किसिमको उब्जनीहरू, दशांशहरू अथवा भनौँ भेटीहरू ल्याए भन्दै गर्दाखेरि चाहिँ कस्तो किसिमको भेटी ल्याए भन्दाखेरि चाहिँ परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए। याद गर्नुहोस् यो कुरा, केही ल्याए। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। हेर्नुहोस् है, यहाँनिर कैनले जुन किसिमको उब्जनीबाट ल्याएको छ, यहाँ पहिलो उब्जनी भनेको छैन। यहाँ उसले सायद खाएर, बेचेर हैन, उसले प्रयोग गरेर बाँकी रहेको रहल हैन सागसब्जीहरू चाहिँ उनले यहाँनिर ल्याएको हामी देख्न सक्छौँ। तर हाबिलले, उसको भाइ हाबिलले चाहिँ कस्तो किसिमको ल्याएको छ भन्दाखेरि चाहिँ उसले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि चाहिँ भेडाहरू पाल्ने काम गर्दो रहेछ। अनि भेडाको जुन पहिलो बोसे भाग भन्छ जसलाई, त्यो पहिलो जन्मेको हैन भागबाट चाहिँ यहाँनिर परमेश्वरलाई आदर गर्दै उनले ल्याएको कुरा छ। अनि परमेश्वरले कुन चाहिँ भेटीलाई ग्रहण गर्नुभयो भन्दाखेरि चाहिँ हाबिलको भेडा बोसे भागलाई चाहिँ उहाँले ग्रहण गर्नुभयो। यसको अर्थ, यसको मतलब चाहिँ के हो भन्दाखेरि कैनले रहल हैन कुराहरूलाई यसलाई हेलचेक्राइ गरिकन परमेश्वरलाई दिनुपर्ने प्राथमिकता पहिलो हैन उसको फल यहाँनिर कैनले नदिएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ तपाईँ र मैले यदि परमेश्वरलाई हैन परमेश्वरलाई हामीले कन्जुसाइ गरिकन हैन रहल पहल हामीले दिँदै गरेका छौँ भने है, पहिलो भेटी जस्तै मानिलिनुहोस् कि मेरो सेलेरी आएको छ अनि मैले चाहिँ अब म मेरो पहिला चाहिँ मेरो सबै आवश्यकताहरू पुरा गर्छु अनि बाँकी भयो भने चाहिँ म दिउँला हैन, भेटी दिउँला भनेर मैले सोच्दैछु भने त्यो भेटी परमेश्वरले ग्रहण गर्नुहुन्न। किनभने विश्वास छैन। परमेश्वरले जहिले पनि तपाईँ र मेरो के खोज्नुहुन्छ त? विश्वास खोज्नुहुन्छ है। मैले विश्वास गरेर हैन मलाई पुगोस् कि नपुगोस् अवश्य पनि परमेश्वरले पुर्याउनुहुन्छ, तर मलाई पुगोस् कि नपुगोस्, तर म पहिलो होइन मैले परमेश्वरलाई दिनुपर्ने भाग चाहिँ म परमेश्वरको लागि म छुट्याउने छु, यो परमेश्वरले मलाई दिनुभएको कुराबाट म दिनेछु भनेर हामीले भन्न सक्नुपर्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले के खोज्नुहुन्छ त? उहाँलाई दिने एउटा आदर होइन हामीले चाहिँ गरेका छ कि छैनौँ है। तपाईँ र मैले दिँदै गरेको भेटीमा उहाँको आदर तपाईँ र मैले गरेका छ कि छैनौँ? यदि तपाईँ र मैले आदर गर्छौँ भने हामीले पहिलो फल, पहिलो भेटी, पहिलो सेलेरीबाट चाहिँ तपाईँ र मैले उहाँलाई दिनु आवश्यकता छ है। अनि यहाँनिर हामीले पछि यो घटनालाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर कैनले चाहिँ आफ्नो भाइ हाबिललाई चाहिँ डाहा गरेर मेरो भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन होइन, मेरो भाइको भेटी चाहिँ ग्रहण गर्नुभयो भनेर त्यो रिसले चाहिँ के गरिदिन्छ त? कैनले आफ्नो भाइलाई मारिदिन्छ। हेर्नुहोस् है, के को न्युमा भन्दाखेरि भेटीको न्युमा। आज तपाईँ र मैले पनि है डाहाको चाहिँ एउटा विचारले हामीले चाहिँ दिइराखेका छौँ भने होइन, एउटा रिसले हामीले दिइराखेका छौँ भने होइन, कसैको त्यो कसैले भनेको भरमा तपाईँ र मैले भेटीहरू दिइराखेका छौँ भने आज त्यो भेटीहरू चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। अनि तपाईँ र मेरो जीवनमा चाहिँ के आउँछ त? अटोमेटिकली श्रापका कुराहरू आउँछ। परमेश्वरले दिने होइन, तर तपाईँ र मैले नै त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा आउन हामी दिन्छौँ, जसको कारणले गर्दाखेरि हामीले भेटी त दियौँ, तर भेटी दिँदै गर्दाखेरि पनि हाम्रो जीवनमा हामीले हानि नोक्सानी बेहोर्नुपर्ने अब के अरे त्यो समय आउन सक्छ। यस कारणले गर्दाखेरि भेटी दिँदै गर्दाखेरि सच्चा हृदयले उच्च सम्मानको साथमा परमेश्वरलाई दिनुपर्ने एउटा सम्मानको साथमा तपाईँ र मैले त्यो भेटी परमेश्वरलाई हामीले दिनुपर्छ भन्ने कुरालाई तपाईँलाई म भन्न चाहन्छु। हामी दोस्रो उदाहरणमा हामी जाउँ। विशेष गरिकन परमेश्वरले चाहिँ भेटी होइन भन्दा पनि आज्ञाकारिता, परमेश्वरमा त्यो सच्चाइ हृदय उहाँले खोज्नुहुन्छ। हामीले यहाँनिर लुकाको पुस्तक 21 अध्यायमा हामीले 1 देखि 4 पदसम्म हामीले हेऱ्यौँ भने एकजना विधवाले होइन, एकजना गरिब अनि विधवाले चाहिँ यहाँनिर 2 पैसा चढाएको छ। तर धेरैभन्दा धेरै पैसा चढाउने व्यक्तिहरू पनि त्यहाँ थियो। मन्दिरको दानपत्र पात्रमा त्यहाँ धेरै उसले भन्दा धेरै पैसा चढाउने व्यक्तिहरू थियो। तर येशू ख्रीष्टले उनको चाहिँ भेटीको यहाँनिर चाहिँ प्रशंसा गरेको कुरा हामी पाउँदछौँ। हुन्छ, यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ के पाउँछौँ, 1 देखि 4 सम्म म पढ्नेछु। उहाँले हेर्नुहुँदा धनीहरूलाई आआफ्ना भेटी मन्दिरको दान पात्रमा राखेका देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैको भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तबाट भेटी चढाए, तर यसको चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै दिए। आज तपाईँ र मैले दिँदै गरेको भेटी है, तपाईँ र मैले दिँदै गरेको भेटी चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो लागि छुट्याउँछौँ, अनि त्यसपछि चाहिँ बचेको चाहिँ हामीले परमेश्वरको लागि हामी छुट्याउँछौँ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो भविष्यको लागि, हाम्रो भोलिको लागि हामीले चिन्ता गर्दैछौँ है, हाम्रो आवश्यकताको लागि हामीले भोलिको लागि चिन्ता गर्दैछौँ। यस कारणले गर्दाखेरि त हामीले त्यो पैसालाई चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ लोभ लालच गर्दैछौँ। परमेश्वरले हामीलाई यो भन्नुभएको होइन कि हामीले जति कमाउँछौँ त्यो सबै चाहिँ दानपत्रमा राखिदियो, परमेश्वरले यो भन्न खोज्नु भएको होइन। तर तपाईँ र मैले प्रशस्तताबाट दिनु र घटी कमी अभावमा हुँदै गर्दाखेरि पनि परमेश्वरको लागि दिनु, त्यो चाहिँ परमेश्वरले खोज्नुहुन्छ है। परमेश्वरले त ठुलो रकम तपाईँ र मबाट परमेश्वरले चाहनु भएको होइन, तर तपाईँ र म दरिद्र हुँदै गर्दा, तपाईँ र म गरिबपनमा जाँदै गर्दा, तपाईँ र म आवश्यकतामा हुँदै गर्दाखेरि पनि हामीले कतिको चाहिँ विश्वास गर्छौँ।
कतिको हामीले विश्वास गर्छौँ। यहाँ हजारौँ दिने व्यक्तिहरू पनि थिए, सयौँ रुपियाँ पैसा दिने मानिसहरू पनि थिए यहाँनिर, तर 2 पैसा दिने स्त्रीलाई, विधवा गरिब स्त्रीलाई उहाँले किन देख्नुभयो भन्दाखेरि, किनभने उनीसँग जे थियो त्यही नै चाहिँ भेटी दिएको कुरा हामी पाउँदछौँ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले आफ्नो दरिद्रतामा, आफ्नो गरिबीपनमा पनि तपाईँ र मैले दिएको भेटी त्यो चाहिँ विश्वासद्वारा तपाईँ र मैले दिनुपर्छ। आमेन। परमेश्वरले चाहिँ के खोज्नुभएको हो भन्दाखेरि तपाईँ र मैले विश्वास कतिको गरेका छौँ। तपाईँ र म चिन्ता गरेर बस्ने व्यक्तिहरू होइन, तर विश्वास गरेर जिउने व्यक्तिहरू है हामी भएको परमेश्वर चाहनुहुन्छ। हृदयको सच्चाइ तपाईँ र मबाट परमेश्वरले चाहना गर्नुभएको छ। हुन्छ, अन्तिम खण्ड तपाईँ र मैले हेर्नेछौँ। प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 11 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर हननिया र सफिरा भन्ने दुईजना श्रीमान श्रीमती हुन्छ। उनीहरूले भेटी चढाउँछन्, तर उनीहरूले भेटी कस्तो प्रकारले चढाए भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ झुट बोलेको छ। हेर्नुहोस् है, देखावटी क्या मानिसको अगाडि हामीले पनि दियौँ है, हामीले पनि आफ्नो खेतबारी बेचेर हामीले पनि मण्डलीमा भेटी दियौँ भनेर देखावटी रूपमा है, देखावटी रूपमा उनीहरूले चाहिँ दिएको कुरा हामी पाउँदछौँ। परमेश्वरलाई देखावटी काम कहिले पनि मन पर्दैन, कहिले पनि मन पर्दैन। यदि तपाईँ र मैले देखावटी काम गर्दैछौँ परमेश्वरको नजरमा भन्ने भने हाम्रो त्यो काम कहिले पनि ग्रहण योग्य हुँदैन, कहिले पनि ग्रहण योग्य हुँदैन। अनि उनीहरू पछि गएर दुवैजना, उनीहरूको श्रीमान श्रीमती नै दुवैजना त्यहाँनिर चाहिँ ठहरै उनीहरू मर्ने अवस्थामा पुग्दछन्। हेर्नुहोस् है, भेटी त दिएको हो, तर त्यो भेटी कस प्रकारले दिँदैछौँ? आज तपाईँले दिँदै गर्नुभएको भेटी कसैलाई तपाईँले लुटेर तपाईँले चाहिँ त्यो भेटी परमेश्वरमा ल्याउँदै हुनुहुन्छ कि ढाँटेर होइन तपाईँले परमेश्वरको नजरमा तपाईँको परमेश्वरको मण्डलीमा तपाईँले ल्याउँदै हुनुहुन्छ कि होइन, कसैको चोरेर तपाईँले भेटीहरू ल्याउँदै हुनुहुन्छ कि कसैलाई चाहिँ तपाईँले चाहिँ धुतेर होइन ठगेर चाहिँ परमेश्वरको राज्यमा चाहिँ तपाईँले त्यो भेटी ल्याउँदै हुनुहुन्छ कि अथवा इमान्दारिताको काम गरेर तपाईँले परमेश्वरको राज्यमा तपाईँले भेटी ल्याउँदै हुनुहुन्छ। हामीले संसारमा हेर्छौँ भने चाहिँ हामीले के कुरा देख्छौँ भन्दा ढाँटेर, लुटेर, पिटेर, ठगेर करोडौँ मानिस के अरे करोडौँ पैसा मानिसहरूले कमाइराखेका हुन्छन्। अनि धर्म कमाउनको लागि भनेर चाहिँ मानिसहरूले के गर्दै गरेको हुन्छ त, एउटा गुम्बा बनाइदिइराखेको हुन्छ, एउटा मन्दिर बनाइदिइराखेको हुन्छ। के को लागि भन्दाखेरि अब उसले पैसा त कमायो होइन, तर अब पाप पनि त कट्नु पर्यो नि होइन। त्यो हिसाबमा चाहिँ उनीहरूले के गर्छन् त, मन्दिर, मस्जिद, चर्च, गुम्बा, मन्दिर बनाइदिने कामहरू उनी गर्दछन्। धर्म कर्म कमाउनु पर्छ भनेर उनीहरूले भन्ने गर्दछन्। तर हाम्रो परमेश्वरले चाहिँ के खोज्नुहुन्छ भने इमान्दारिता। आमेन। तपाईँ कुनै अफिसमा, सरकारी ठाउँमा अफिसमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ घुस लिने काम तपाईँले गर्दै हुनुहुन्छ, परमेश्वरलाई तपाईँले त्यहाँबाट हजारौँ लाखौँ पैसा दिँदै हुनुहुन्छ होला, तर परमेश्वरले त्यो कुरा तपाईँलाई तपाईँको जीवनबाट ग्रहण गर्नुहुन्न। हननिया र सफिराले आफ्नो जीवनको लागि छुट्याएर बाँकी पैसा चाहिँ मण्डलीमा उनीहरूले एउटै मनको भएर उनीहरूले ढाँटेर दिएको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरू मृत अवस्थामा उनीहरूको मृत्यु भएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। आज तपाईँ र मैले गलत तरिकाले भेटी तपाईँ र मैले दिँदै गरेका छौँ भने होसियार मण्डली परिवार, तपाईँ र म स्वर्गमा होइन, परमेश्वरको राज्यमा होइन, तर तपाईँ र मैले त्यो छलेको कारणले गर्दा, झुट बोलेको कारणले गर्दा, तपाईँ र मैले होइन गलत तरिकाले कमाएर मण्डलीमा ल्याएको कारणले गर्दाखेरि, त्यो भेटी दिएको कारणले गर्दाखेरि होइन, तर तपाईँले बोल्नु भएको झुटको कार्यले गर्दाखेरि चाहिँ तपाईँ हामी नरकमा पुग्न सक्ने सम्भावना हुन्छ। यस कारणले गर्दाखेरि हामीले बदलिनुपर्छ, हामी इमान्दारितामा चल्नुपर्छ होइन। हामीले परमेश्वरमा बरु हामी थोरै भेटी दिउँ, तर इमान्दारिताको साथमा दिउँ। त्यो भेटीमा प्रभुको आशिष रहन्छ र त्यो भेटीले ठुला ठुला कामहरू गर्न सक्छन्। हामी प्रार्थना गर्दै गर्दाखेरि के भन्छौँ, मैले चढाएको यो सानो भेटीबाट तपाईँको राज्य विस्तारको लागि चाहिँ ठुला कामहरू हुन सकेको होस् भन्छौँ है। आज यस कारणले गर्दाखेरि तपाईँ र मैले दिँदै गरेको भेटीबाट हैन, परमेश्वर खुसी हैन हुँदै हुनुहुन्छ कि अथवा दुखित हुनुहुन्छ, अथवा भनौँ तपाईँ र मेरो लागि स्वर्ग उग्रिँदैछ कि नरक उग्रिँदैछ, नरकको ढोका उग्रिँदैछ। आज यो कुरालाई हामीले विचार गर्नुपर्छ भन्दै अनि अन्तिम एउटा खण्ड दोस्रो कोरिन्थी 9:7 भन्छ कि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, हैन, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ, एकदमै खुसी साथ तपाईँले 1 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, खुसी साथ दिनुहोस्। तर तपाईँ करकापमा परेर फलानाले त 1000 रुपियाँको नोट निकाल्दैछ होइन भनेर होइन, देखावटी काम परमेश्वरलाई मन पर्दैन। तर तपाईँले जति दिन्छु भनेर तपाईँले अगाडिबाटै सोचेर आउनु भएको थियो त्यति नै दिनुहोस्, तर खुसी साथ दिनुहोस्। हामीले गर्दै गरेको कामहरू पनि कस्तो छ, हामीले कसरी कमाइराखेका छौँ, आज यो कुरालाई पनि तपाईँ र मैले विचार गर्नुपर्छ भन्दै अनि अन्तिममा फेरि पनि म के भन्न चाहन्छु भने तपाईँ र मैले दिएको दान दक्षिणा भेटीले हाम्रो उद्धार मिल्दैन, हुँदैन। किनभने उद्धारको काम येशू ख्रीष्टले हामी पापी छँदै हाम्रो लागि मरेर हाम्रो लागि उद्धारको बाटो उहाँले खुल्ला गरिसक्नु भएको छ। अन्त्यमा म विशेष के भन्न चाहन्छु भने हामीले जुन भेटी दिँदैछौँ यो चाहिँ उद्धार र मुक्तिको लागि नभएर उद्धार पाएको व्यक्तिको रूपमा यो चाहिँ एउटा प्रमाणको रूपमा तपाईँ र मैले दिने कुरा हो। आमेन भन्दै आजको यो वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अनि तपाईँलाई कुनै पनि प्रश्न तपाईँको मनमा आउँदैछ र तपाईँ कुनै पनि प्रश्न तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो, तपाईँले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र कुनै पनि विषयहरू, प्रार्थनाको विषयहरू तपाईँको छन् भने तपाईँले राख्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले हामी सबैजनालाई यसरी नै अगाडि बढ्नमा सहायता गर्नुभएको होस्। आमेन। जय मसीह।